पाण्डेयदीप चाहिँ विदेश जाँदैछन्, उसकै लागि डेडिकेट। कविता होइन, मनोभाव होइन, मात्र एउटा साहित्य र साहित्यको शीर्षक छ परदेशी जीवन आमाको सम्झना, र यसरी सुरु हुन्छ।
दाइले चारचोटि कल गर्छ कि।
म विदेशीदेखि मेरी आमा घरमा थलिएकी छिन्, रोगै रोगले आमा पनि हल्लिएकी छिन्। लाग्थ्यो आमाको हरेक सपना मैले पुरा गर्नुपर्छ, तर आज विदेश आएपछि यहाँ आफू हाँस्न पनि मर्नुपर्छ। साथी, त विदेश नआइज है, तेरो आमाको कोमल मन नरुवा है। हेर्न, म विदेशीदेखि आमाले गोठको भकारो पनि सोर्न सकेकी छैनन्। सधैँ खुसी हुने आमा आजभोलि अनुहारमा खुसी राखेकी छैनन्। पैसाको बोटबाट पैसा टिप्छु भनेर विदेश आएको म, तर आज गाउँकाले आमालाई दुःख पाएको म। यो चर्को घाममा पसिना पनि धरतीले चुस्न सधैँ तयार भएका छन्। धरतीले अझै रक्त बगा भनेका छन्। उता आमालाई मेरो सम्झनाले अति परिसक्यो। आफ्नै देशमा पनि सामाजिक सञ्जाल बन्द भएदेखि आमाको तिर्सना मेट्न पाएको छैन। हेर्न साथी, 5 वर्ष भयो अझसम्म आमालाई भेट्न पाएको छैन। आफ्नै जिन्दगी देख्दा घाँटी रेट्न पाएको छैन। साथी, विदेश आउँछु भनेर नभनाइ। हेर्न, यो जीवनले दुःखको भारीको लाम राम्रोसँग लखेट्न पाएको छैन। अब विदेश आउँछु भनेर नभनाइ। साँच्चै म विदेश आएदेखि आमा घरमा थलिएकी छिन्। हेर्न, यो ज्यानले दुःखको भारीको लाम पाएको छ। कैयौँ दिनपछि आमाको खाम पाएको छ। देश जाउँ भन्दा दिँदैन यो सरकारले। देशको भिसा आयो तर जानेको लाम पाएको छ। आमा भन्थिन् विदेश नजा है बाबु, गाह्रो हुन्छ भनेर। म आएँ विदेश, कुरा नमानी जान्ने भएर। अब आमा बिनाको जीवन देख्दा उराट लागेको छ। मन छ मलाई पूर्ण यो ज्यान खाल्टो खनेर। त्यसैले विदेश जान्छु नभनाइ साथी, आमाको मुहारमा भएको खुसी लान्छु नभनाइ साथी। विदेशमा पैसाको बोट हुन्छ भनेर नसोच। हेर्न, आएपछि विदेश आफ्नै जिन्दगीलाई आफैले लात हानेको छु। त्यसैले अब विदेश आउँछु भनेर नभनाइ साथी। मिल्छ भने त नेपालमै केही गरेस्, नेपालमै सुख भएर बसेस्, सुखीसँग आमालाई राखेस्। आमाको मुहारमा भएको त्यो चम्किलो हाँसो र त्यो चम्किलो चमकपनलाई कहिल्यै नगुमाएस्। म विदेशीएपछि मेरो आमाले घरमा गोठालो गएकी मेरी आमा र गोठमा भएको त्यो भकारो सोर्न सकेकी छैनन्। त्यसैले साथी, यदि मिल्छ भने त विदेश नआइज न। साँच्चै साथी, म विदेशीदेखि मेरी आमा घरमा थलिएकी छिन्। रोगै रोगले आमा पनि हल्लिएकी छिन्। लाग्थ्यो आमाको हरेक सपना मैले पुरा गर्नु छ, तर आज विदेश आएदेखि आफू हाँस्न पनि मर्नु परेको छ। यसर्थ साथी, त विदेश नआइज। साथीको भनाइ लाग्छ भने त्यो हातको पासपोर्ट त्यहीँ त्यागिदे। साँच्चै साथी, विदेश नजान। मिल्छ भने यो चर्को घाममा त नआइज न। तेरो पसिना पसिना हुँदैन, रगत हुन्छ, रगतले नि सोच्न थाल्छ, चुस्न थाल्छ। त्यसैले साथी, मिल्छ भने त विदेश नआइज न। साँच्चै साथी, अन्तिम पटक भन्दैछु, त विदेश नआइज है। त्यो चर्को घाममा दौडिनको लागि त विदेश नआइज है, विदेश नआइज है।